मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको अपडेट्सहरूको साथमा हाजिर भएको छु अर्जुन केआर। अभिनेता राजेश हमालपछि नेपाली फिल्ममा स्टारडमको भ्याकुम देखिएको छ। अभिनेता आर्यन सिग्देल, जीवन लुइटेल, दयाहाङ राई, सौगात मल्लले त्यो भ्याकुम पुरा गर्ने कोसिस गरे पनि उनीहरू सफल भएनन्। उनीहरू सस्तो लोकप्रियता र पैसाको पछाडि दौडिँदा कमजोर भइसके। केही वर्ष चम्किएको उनीहरूको स्टारडम अहिले फितलो बनेको छ। तर अब नेपाली फिल्ममा स्टारडमको अभाव पूर्ति हुन थालेको छ। गत वर्ष रिलिज भएका केही फिल्मको इनिसियल व्यापार स्टारहरूकै कारण सम्भव भएको। अभिनेता अनमोल केसी, पल शाह, प्रदीप खड्का लगायतको फिल्म छनौट र क्रेज निकै आकर्षक लाग्छ। वर्षमा सकेसम्म एउटा मात्र फिल्म खेल्ने यी अभिनेताहरू युवा पुस्तामाझ निकै लोकप्रिय छन्। त्यसैले अब नेपाली फिल्ममा स्टारडमको अभाव नहुने विश्लेषण फिल्म वृत्तमा चल्न थालेको छ। यी बाहेक सलिमान बानिया, साम्राज्ञी राज्यलक्ष्मी शाह लगायतका कलाकारहरूले पनि त्यो स्टारडमलाई जोगाउने छाँटकाँट देखाएका छन्। कलाकारहरूले यही शैलीमा फिल्ममा काम गरेर कथावस्तुमा ध्यान दिए भने स्टारडमको भ्याकुम भरिने निश्चित प्राय छ अहिले आएर नेपाली फिल्म इन्डस्ट्रीमा। यति बेला चलचित्रहरू प्राय प्रियङ्कामय भइरहेका छन्। लगातार उनले नै अभिनय गरेका सिनेमाहरू हलमा आइरहेका त छन् नै, सँगसँगै प्रियङ्का सिनेमाको छायाङ्कनमा समेत व्यस्त छिन्। पछिल्लो समय उनी सिनेमामा झन बढी बिजी भए पनि उनको स्टारडम भने खस्किएको छ। यति बेला उनलाई सिने नगरीमा नम्बर 1 भनेर सम्बोधन गर्न समेत थालिसकिएको थियो, तर यति बेला आएर साम्राज्ञीलाई त्यो टाइटल दिन थालिएको छ। के प्रियङ्काको नम्बर 1 टाइटल साम्राज्ञीले खोसेकी नै हुन् त? त्यो भने दर्शकले निर्णय गर्ने कुरो हो। तर केही अनलाइनहरूले साम्राज्ञीलाई नम्बर 1 नायिका भनेर लेख्न थालिसकेका छन्। केही चलेका नायिकाहरूले समेत काम नपाएर खाली हात बस्नु परिरहेको बेलामा नायिका प्रियङ्कालाई भने स्केड्युल मिलाउन नै हम्मे हम्मे परिरहेको छ यति बेला। हुन त निर्माता निर्देशकहरूसँग निकै चाँडो घुलमिल हुने अनि सबैको प्रिय पात्र बन्ने फ्र्याङ्क उनको शैलीले पनि प्रियङ्का निर्माता निर्देशकको रोजाइमा पर्ने गरेका छन्। बिग ब्यानरहरूसँग उनको निकै राम्रो रिलेसन रहेको छ, जसले गर्दा पनि उनी प्राय बिग ब्यानरहरूका चलचित्रमा छुट्दिनन्। यति बेला प्रियङ्का चङ्गाचेट, नाइ नभन्नु ल 5 र यस्तो एउटा प्रेम कहानीमा व्यस्त छिन्। दिपेन्द्र के खनालले निर्देशन गरेको चङ्गाचेट उनले भर्खरै सकिन्, जहाँ उनी प्रेमी आयुष्मानसँगै देखा पर्दैछन्। त्यस्तै यस्तो एउटा प्रेम कहानीको पनि सुटिङ फर्स्ट स्क्याजुल उनले पुरा गरिसकेका छन् भने नाइ नभन्नु ल 5 को यति बेला छायाङ्कन धमाधम भइरहेको छ। विकास आचार्य निर्देशित चलचित्र नाइ नभन्नु ल 5 को छायाङ्कनको लागि प्रियङ्का यति बेला पूर्व पुगेकी छिन्। र अर्को रमाइलो कुरा के छ भने मेन स्ट्रिम नायिकाको रूपमा चलिरहेकी प्रियङ्का सिनेमामा अर्की नायिका स्वस्तिमा खड्काकी आमाको भूमिकामा देखा पर्दैछन्। प्राय आजकल उनी सिनेमामा नायिकाको सट्टामा सहायक भूमिकाहरूमा बढी देखिन थालेकी छिन्।
पाएसम्म सिनेमा नछुटाउने प्रियङ्काले आफ्नो भूमिकाको बारेमा त्यति वास्ता नगरेको हो कि भन्ने दर्शकलाई लाग्नु स्वाभाविक पनि मान्न सकिन्छ। अरू नायिकाहरू सिनेमाको बारेमा अलि चुजी देखिए पनि उनको मामलामा त्यस्तो नभएको हो कि, तर जे भए पनि उनको व्यस्तता भने निकै लोभ लाग्दो नै छ। यति बेला व्यस्तता बढे पनि स्टारडम खस्किँदा त्यसले लङ टर्ममा करियरमा धक्का नपुर्याउला भन्न चाहिँ सकिन्न। त्यसैले यो विषयमा बेलैमा सोच्ने हो कि प्रियङ्काजी। हाम्रो तर्फबाट भने यी भर्सटाइल नायिका प्रियङ्का कार्कीलाई सफलताको मजाको शुभकामना। 2017 की मिस नेपाल निकिता चाण्डकले पनि अब फिल्म खेल्ने भएकी छिन्। फिल्म रानी महल मार्फत उनले नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न लागेकी हुन्। यसअघि उक्त फिल्ममा अभिनेत्री वर्षा शिवाकोटी फाइनल भएकी थिइन्। वर्षा फिल्मबाट बाहिरिएपछि निकिता भित्रिएकी हुन्। आइतबार निकितासँग निर्माण टिमले औपचारिक सम्झौता गरिसकेको छ। अब चाँडै निकिताले वर्कसप जोइन गर्ने पनि बताइएको छ। त्यस्तै गरेर प्रशान्त ताम्राकारले पनि रानी महलबाट हात झिकेका छन्। उनको ठाउँमा अर्जुन जङ शाहीलाई अनुबन्धित गरिएको छ। हिमाल नेउपानेले निर्देशन गर्ने फिल्म रानी महल त्रिकोणात्मक प्रेम कथामा आधारित हुने बताइएको छ। यसमा प्रेम सँगसँगै अतिरिक्त मित्रता, पुत्रमोह आदि विषयहरूलाई रोचक ढङ्गमा प्रस्तुत गरिने निर्माण पक्षको भनाइ छ। मिस नेपाल रुबी राणा, सुमी खड्का, झरना बज्राचार्य, मालविका सुब्बा, जेनिसा मोक्तान, मलिना जोशीको फिल्म यात्रा त्यति राम्रो हुन सकेन। अब हेरौँ निकिताको फिल्म यात्रा चाहिँ कस्तो हुन्छ। यद्यपि सृष्टि श्रेष्ठ, जसले गाजलु चलचित्रबाट निकै प्रशंसा पाएकी छिन्, हेर्न बाँकी छ निकिताको भने कस्तो हुने हो त नेपाली फिल्म इन्डस्ट्रीको यात्रा। हाम्रो तर्फबाट निकितालाई सफलताको शुभकामना। युवा स्टार नायक प्रदीप खड्का अभिनीत चलचित्र लिली बिलीले वर्ष 2075 को सुरुवातमा आक्रामक व्यापार गरेको छ। रिलिज भएको 2 दिनमा लिली बिलीले 2 करोड माथिको व्यापार गरेको छ। शनिबार राजधानीका हलहरूमा प्रदीप पुग्दा उनको क्रेज निकै मजाको देखियो। शुक्रबार फिल्मले देशभरबाट 82 लाख ग्रस कलेक्सन गर्न सफल भएको छ। यसमा राजधानीबाट 42 लाख र राजधानी बाहिरबाट 40 लाख ग्रस कलेक्सन गरेको। शनिबार फिल्मले 1,36,83,956 रुपियाँको कारोबार गरेको छ। राजधानीबाट 71,83,956 र बाहिरबाट 65 लाख ग्रस कलेक्सन गरेको छ। फिल्मको 2 दिने कमाई 2,18,83,956 पुगेको छ। अनि आइतबारको बिजनेसको कुराकानी गर्ने हो भने आइतबारको बिजनेस पनि निकै राम्रो भएको छ सिनेमाको। मिलन च्याम्स निर्देशित फिल्ममा प्रदीपका अलावा जेसिता गुरुङ, प्रियङ्का कार्की, अनुप विक्रम शाही, सबिन श्रेष्ठ लगायतको अभिनय रहेको छ। काफिया फिल्म, सुदीप खड्का प्रोडक्सन र च्याम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा गोविन्द शाही, सुदीप खड्का र निर्देशक मिलन च्याम्सको लगानी छ। फिल्ममा अर्जुन जीसीको सम्पादन, चन्द्र पन्थको एक्सन र सुदीप बरालको छायाङ्कन रहेको छ। निकै राम्रो व्यापार गरिरहेको चलचित्र लिली बिलीको आगामी दिनको व्यापार पनि निकै राम्रो होस्, हाम्रो तर्फबाट शुभकामना। अभिनेत्री केकी अधिकारी र प्रियङ्का कार्कीले मुख्य भूमिका निर्वाह गरेको चलचित्र हो कोहलपुर एक्सप्रेस, जुन चलचित्र रिलिज हुन अब केही दिन मात्रै बाँकी छ। तर फिल्म रिलिज हुनै लाग्दा फिल्मको प्रमोसन भने सोचे अनुरूप हुन सकिरहेको छैन, किनभने यी दुई अभिनेत्रीहरूलाई यति बेला फिल्मको निकै चटारो परेको छ। अभिनेत्री प्रियङ्का कार्की र केकी अधिकारीले लोभलाग्दो भूमिका नभए पनि फिल्म नाइ नभन्नु ल 5 छाडेन। प्रियङ्का यो फिल्ममा स्वस्तिकाकी आमाको भूमिकामा छिन् र केकी दिदीको भूमिकामा छन्। फिल्मको छायाङ्कनका लागि यी दुई अभिनेत्री पूर्वमा छन्।
यता फिल्मको प्रचारका लागि प्रियङ्काले समय दिन सकिरहेकी छैनन्, तर प्रियङ्काले चङ्गाछेट, यस्तो एउटा प्रेम कहानी र नाइ नभन्नुला 5 को छायाङ्कन स्केड्युल मिलाएर गरिरहेकी छिन्। उनको मुख्य भूमिका रहेको फिल्म लिली बिली रिलिज भइसकेको छ। वैशाख 14मा ह्याप्पी डेज र कोहलपुर एक्सप्रेस रिलिज हुँदैछ, तर उनलाई यी फिल्मको प्रचारका लागि समय दिन गाह्रो भइरहेको छ। त्यस्तै गरेर निर्मात्री केकी अधिकारीले निकै दौडधुप गरिरहेकी छिन्, तर उनलाई लाग्छ सोचे अनुरूपको चलचित्रको प्रमोसन अझै पुगिरहेको छैन। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।